नमस्कार दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा। म राजु लोतामाङ। आज हामी हरियो नगरपालिकाको वडा नम्बर 1 मा अवस्थित यस बिलन्दी जाने बाटोमा अवस्थित निर्माणाधीन यो बिलन्दी पिस पार्क भनेर हामीले चाहिँ नाम दिएका छौँ। यद्यपि यस निर्माणाधीन पार्कको चाहिँ नामाकरण हुन चाहिँ बाँकी नै रहेको छ। धेरैले धेरै थरीको नामबाट पनि नामाकरण गरिरहेको अवस्थामा हुन चाहिँ यथार्थ चाहिँ यसको नामाकरण आधिकारिक रूपमा नामाकरण भइसकेको छैन। आज यो ठाउँमा हामी बिहानी पख यहाँ उपस्थित भएका छौँ सानो एउटा नयाँ भिडियोको साथमा। म सर्वप्रथम त आज हामी चाहिँ यस ठाउँमा जुन ठाउँमा हामी आइपुगेका छौँ र सोही ठाउँको हामी थोरै यहाँहरूलाई दर्शक महानुभावहरूलाई जानकारी गराउँछौँ। यहाँहरू तपाईँले देख्न सक्नुहुन्छ, यहाँबाट सुरु भएर चाहिँ एकदमै पछिल्लो समयमा पर्यटकहरूको लागि, आन्तरिक तथा बाह्य पर्यटकको लागि यो एकदमै घुम्नको लागि, आउनको लागि, अवलोकन गर्नको लागि एकदमै रमाइलो ठाउँ बनेको छ। यो चाहिँ हरियोन बजारबाट मात्रै 2 किलोमिटर उत्तरमा पर्छ। यो हरियोन क्यानेश्वर जाने बाटो अर्थात् बिलन्दी जाने बाटोमा पर्छ, माथि डाँडामा यो पर्छ। तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने एकपटक यो ठाउँमा आएर घुम्नको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरेर बिहानी पख र बेलुकाको समयमा यहाँ धेरै मानिसहरूको आवत जावत हुने गर्छ। बिहानी पखमा मर्निङ वकमा आउने साथीहरू यहाँ चाहिँ आइसकेपछि आफ्नो थकाइ मेटाउनको लागि यहाँ चाहिँ विशेष गरेर एक्सर्साइज गर्नको लागि विशेष आउनुहुन्छ साथीहरू। र साँझ पख यता हेर्नको लागि यहाँ ठ्याक्कै तपाईँले चाहिँ इलामको अन्तु डाँडा जस्तो अलिकति इलामको पनि झल्को दिने खालको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ लेखिएको छ I love हरियोन भनेर लेखिएको यो पानको पातमा चाहिँ लेखिएको एउटा फोटो खिच्नको लागि चाहिँ यो ठाउँहरू बनेको छ। र त्यसै गरी यहाँबाट चाहिँ यसो हेर्दाखेरि हरियोन बजारलाई अहिले अलिकति हल्का तुवालो लागेर यति स्पष्ट देखिएको छैन, तर मौसम खुल्ने बेलामा यहाँबाट हरियोन बजार हेर्नको लागि र हरियोन मात्रै होइन, यता तपाईँको पश्चिमपट्टि बागमतीसम्म पनि हामीले देख्न सक्छौँ दृश्यहरू। र यता मलङ्गवा, लालबन्दी, नवलपुरसम्म पनि यहाँहरूले यो मौसम खुल्ने बेलामा देख्न सक्नुहुनेछ। आदरणीय दर्शक साथीहरू, र आज मैले भिडियोको सुरुवातमा यो ठाउँको विषयमा मैले थोरै यहाँहरूलाई जानकारी गराएँ। यदि तपाईँ यो भिडियो भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने कृपया यहाँ चाहिँ एकपटक आएर चाहिँ आन्तरिक पर्यटकको रूपमा यहाँ उपस्थित भएर आफ्नो गाउँठाउँको यो पिस पार्कको चाहिँ प्रवर्धन गर्नको लागि यहाँले सहयोग पुर्याउनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु।